बनावट हेर्नु त।
नमस्कार सम्पूर्णमा, म पेमा लक्ष्मी र हजुरहरूलाई स्वागत छ मेरो सानो भ्लगमा। र अहिले फिलहाल चाहिँ हामी पूजाको क्वार्टरमा आइपुगेको, पूजालाई लिएर, पूजा अनि बेबीलाई लिएर हामी चाहिँ पुऱ्याउनु आएको पूजालाई, पूजा र बेबीलाई। अनि यहाँनिर चाहिँ पूजाको क्वार्टरमा पसेर चाहिँ पूजाले अलरेडी उसको कस्तो के छ हालत भनेर हेरिसक्यो। अन्त यहाँ चाहिँ उसको बेडरुम, यो ड्रइङ एरिया, यो किचन होइन, टुर पनि दिइहाल्यो। अनि मैले हेरेको। अनि आउने बित्तिकै पूजा चाहिँ एकदमै एनर्जेटिक भएर चियापत्ती लिएर चाहिँ चिया बनाउनु पस्यो। र चिया हामीलाई मिठो चिया बनाएर, भर्खरै त 6:30 हुँदै थियो बिहानको होइन, अनि मिठो चिया बनाएर हामीलाई पिलायो। अनि हाम्रो आर्य बेबी चाहिँ एकदमै खेल्नु थाल्यो। अनि पूजाहरूले चाहिँ सबै अरू रुमहरू सफा गर्यो, पूजा र साहिलले चाहिँ। अनि सफा गरेको बादमा उनीहरू फ्रेस हुनु गयो। अनि म चाहिँ फ्रेस भएको बादमा मैले किचन सफा गरिदिएको होइन। अनि किचन सफा गर्नुको बादमा चाहिँ हामी गएको ब्रेकफास्ट गर्नुको लागि। हामी चाहिँ यहाँ भर्खरै 6:30हरूतिर आएको। सो ब्रेकफास्टको लागि चाहिँ हामीलाई पूजाको साथी नाना भनौँ न होइन, उहाँहरूले हामीलाई इन्भाइट गर्नुभएको थियो। अनि ब्रेकफास्टको लागि हामी त्यहाँ गयौँ। अनि बेबी एकछिन रुलास्तो गरी उसलाई पनि फकायो। अनि त्यसको बादमा चाहिँ हामीलाई उहाँहरूले चाहिँ चिया दिनुभयो, अन्डा, रोटी, आलुदमहरू बनाइदिनु भएको थियो। सो मिठो गरेर हामीले खायौँ होइन। अनि त्यहाँदेखिको आर्य बेबी सुत्यो। अनि यो चाहिँ फेरि हामी वापस लन्च गर्नु गएको अवस्था होइन। अनि हामी एकछिन रेस्ट गरेर फेरि हामीलाई लन्चको लागि पनि अलरेडी भनिसक्नु भएको थियो नि त। सो लन्चको लागि चाहिँ हामी फेरि अर्कै मान्छेकोमा जाँदैछौँ होइन। अनि यो चाहिँ हाम्रो बिस्तारै अलिकति टाढै ठाउँ जानु, टाढै ठाउँ त होइन, दुईवटा जस्तो कलोनीबाट उता जानुपर्ने थियो नि त। त्यो भएकोले गर्दामा चाहिँ यहाँ राम्रो भ्यूहरू पनि देख्यौँ हामीले होइन। अन्त यहाँनिर आर्य बेबी र आमा अगाडि अगाडि जानुहुँदैछ हो। सो यहाँनिर चाहिँ हामी त्यहाँनिर पुग्यौँ। अन्त पुग्दाखेरि चाहिँ उहाँहरूले हामीलाई लन्च रेडी गरेर बसिराख्नु भएको रहेछ। अन्त लन्च जाने बित्तिकै हामीलाई उहाँहरूले चाहिँ लन्च सर्भ गरिदिइहाल्नु भयो होइन। हामीलाई भोक पनि लागिरहेको थियो भनेर होला। अनि लन्च गरेर चाहिँ हामी वापस फर्क्यौँ। अनि यो चाहिँ मलाई पुरा मन परेर चाहिँ यो फुल मैले टिपेको, अन्य नलिनुहोस् होला, अन्यथा नलिनुहोस् होला। यो फुल चाहिँ मैले फर्स्ट टाइम, मतलब यो फुल होइन, मैले कुनै पनि फुल फर्स्ट टाइम टिपेर यसरी लगाएको, नभए योभन्दा अगाडि कहिले पनि लगाएको थिइनँ। एकदमै मन परेर चाहिँ मलाई लगाउनु मन परेर लगाएको होइन। अनि हामी घर फर्क्यौँ लन्च गरेर चाहिँ। यहाँ गाईहरू पनि सुतिरहेको थियो। अनि यहाँनिर चाहिँ आर्य बेबीको लागि कोक्रो रेडी हुँदैछ, उसको लागि कोक्रो। ऊ चाहिँ कोक्रोमा सुत्ने बानी छ नि त उसलाई। सो यो कोक्रो रेडी भएर।